ओके, सो भर्खर एउटा मुभी हेरेर आएको छु, दे दे प्यार दे, सरी, दे दे प्यार दे हो नि, होइन, दे दे प्यार दे 2। यो मैले जहिले पनि दे दना दन 2 भन्न थाल्छु। ओके, सो दे दे प्यार दे 2 मुभी आएको छ, जुन दे दे प्यार दे फर्स्ट पार्टको नै एउटा सिक्वल हो। एन्ड यो मुभी अजय देवगन रकुल प्रीतको हो, जसमा लव रञ्जनले आफ्नो राइटिङ राख्नुभएको छ। लव रञ्जन यस्तै कमेडी, रोमान्टिक मुभी, रमकम या यस्तै मुभीहरू बनाउन एकदमै फेमस हुनुहुन्छ र उहाँको केही मुभीहरू र केही प्रोजेक्टहरू मैले हेरेको छु। सो मलाई उहाँको मुभीमा इन्जोएबल चाहिँ फिल हुन्छ। आउटस्ट्यान्डिङ बबाल त्यस्तो कहिले पनि भएन, बट एउटा डिसेन्ट मुभी हमेसा सधैँ मलाई फिल भइरहेको छ। र दे दे प्यार दे पनि मलाई त्यस्तै फिल लागेको थियो, यानि फर्स्ट पार्ट जुन मैले हेरेको थिएँ धेरै अगाडि हो, लगभग 4-5 वर्ष अगाडि होला मेबी है। एन्ड त्यो फिल्म पछि मलाई सेकेन्ड पार्ट आउँछ या आउँदैन, मलाई त्यति खासै उस पनि थिएन कि आउँछ आउँदैन, मलाई त्यसको खासै मतलब पनि थिएन। बट अहिले अजय देवगनजीले त्यो एउटा के भन्छ सेकेन्ड पार्ट बनाउने होडतिर लाग्नु भएको छ। रेडको रेड 2, दृश्यमको दृश्यम 3, त्यसपछि सन अफ सरदारको सन अफ सरदार 2, यस्तै मुभीहरू उहाँले अहिले किन हो बनाइराख्नु भएको छ या केही रिमेक गरिरहेको जस्तै वधको पनि, वध होइन सरी, वशको पनि उहाँले रिमेक बनाउनु, यस्तै मुभीहरूको उहाँले रिमेक या भनौँ न पार्ट 2तिर नै बढी लागिराख्नु भएको छ। एन्ड it's okay, मलाई खासै त्यति माइन्ड बबलिङ मुभी चाहिएको पनि थिएन। एन्ड दे दे प्यार दे 2 पनि त्यस्तै खाले मुभी छ, यानि यो एउटा डिसेन्ट फ्यामिलीसँग, I don't know, but हेर्न सकिने मुभी चाहिँ हो। एन्ड तपाईँ एकदमै डिसपोइन्ट पनि गर्दैन र एकदमै त्यो आउटस्ट्यान्डिङ पनि जान्न, यो कहीँ कहीँ बिचमा रहन्छ र मुभीले कहीँ कहीँ कमेडी ग्याग्सहरू चाहिँ राम्रै राख्छ, जस्तै माधवनको रोलहरू पनि एकदमै राम्रो छ, रकुल प्रीतको पनि एक्टिङ त्यो मलाई मन पऱ्यो। एन्ड मुभी कहीँ कहीँ जुन ग्याग्सहरू थियो जस्तै सिङ्गमवाला भयो एन्ड जुबा केसरी एन्ड यस्तै दुई तिनवटा कुरा, जावेद जाफ्रीको पनि आफ्नो जुन कुराहरू तिनीहरू चाहिँ मलाई मन पऱ्यो, जसले गर्दा म मुभीबाट बोर चाहिँ भएन। बट एकदमै एक्सपेक्टेसन हाई चाहिँ नगर्नु होला, मुभी एकदम डिसेन्ट, अनेस्ट र इन्टरटेनिङ मुभी। बात बातमा त्यो माधवनले हामी के अरे एउटा के डायलग थियो जसको हामी वेल एजुकेटेड छन्, यस्तो यस्तो कुराहरू जुन डायलग बारम्बार गर्छ त्यो चाहिँ मलाई इरिटेट कहीँ कहीँ फिल भएको थियो। बट माधवको एक्टिङ त्यही पनि राम्रो छ र अजय देवगनको रोल चाहिँ डिसेन्ट छ। उहाँले आजकल एउटै रोल गरिरहेको मलाई फिल हुन्छ, जसले गर्दा उहाँको एक्टिङ छैनै भनौँ। बरु उहाँको इर्द गिर्द जो मान्छेहरू छन् उहाँहरूको एक्टिङ चाहिँ मनपर्छ मलाई। सपोर्टिङ कास्टहरू जुन उहाँहरूको रोल छ कतै कतै मलाई हाँसो पनि फिल हुन्थ्यो। एन्ड सो यस, एउटा डिसेन्ट मुभी छ, नेटफ्लिक्समा छ। तपाईँसँग यसको यदि नेटफ्लिक्सको यदि सब्सक्रिप्सन छ भने मजाले इन्जोय गर्न सक्नुहुन्छ, छैन भने साथीभाइ छँदैछ, साथीभाइसँग मागेर इन्जोय गर्न सक्नुहुन्छ। फ्यामिलीसँग पनि कहीँ कहीँ एउटा दुइटा किसेस छ, त्योलाई इग्नोर गर्न सक्नुहुन्छ, मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो तपाईँ पनि आफ्नो ओपिनियन सेयर गर्न सक्नुहुन्छ, because your opinion matter. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.